नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै डरलाग्दो र भयानक रूपमा चित्रित गरिएको नेपाल अर्थतन्त्रको हिसाबले ग्रे लिस्टमा परेको कुराबाट हामी कुराकानी सुरुवात गर्दैछौँ। एउटा अन्तर्राष्ट्रिय संस्था छ जसले विश्वका देशहरूको निगरानी गर्छ, FATF। त्यसले चाहिँ नेपाललाई अर्थतन्त्रको हिसाबले ग्रे लिस्टमा राख्यो र यो ग्रे लिस्टपछि अब बाँकी ब्ल्याक लिस्ट छ। ब्ल्याक लिस्टमा पर्यो भने के हुने हो, ग्रे लिस्ट भनेको के हो? हामीले सरसर्ती सुन्दा चाहिँ सम्पत्ति शुद्धिकरण र आपराधिक अन्डरवर्ल्ड तरिकाबाट चाहिँ जुन कारोबारहरू गरिन्छन् ती पैसाहरू ट्रान्जेक्सन हुन्छन्, त्यस्ता पैसाले गर्दाखेरि विश्वको अर्थतन्त्रमै असर पार्ने र यसलाई निगरानी गर्ने AFTFले चाहिँ नेपाललाई ग्रे लिस्टमा राखिसकेपछि अब यो यसले पार्ने असर के के हुन सक्छन्? हुन त योभन्दा अगाडि सन् 2009 पनि नेपाल ग्रे लिस्टमा परेको रहेछ। अहिले पनि दुई वर्षका लागि नेपाललाई ग्रे लिस्टमा राखिएको छ, 2025देखि 2027सम्म। अर्थतन्त्रको यो सबै कुरा बर्बादी भइराखेको बेला नेपाल ग्रे लिस्टमा पर्दाखेरि आउने विश्वबाट आउने सहायतामा के हुन्छ, विश्वसँगको कारोबारमा के हुन्छ, बैंकिङ कारोबार के हुन्छ, अब हामीलाई दाताहरूले पत्याउने कि नपत्याउने धेरै कुराले अप्ठ्यारो छ। यस सँगसँगै नेपालको व्यवस्थामा पनि प्रश्न चिन्ह खडा हुन थालेको छ। राजा ज्ञानेन्द्रले शुभकामना सन्देश मार्फत देश अत्यन्तै अप्ठ्यारो अवस्थामा पर्यो, नरहने अवस्थामा पर्यो, अब मिलेर अगाडि बढौँ भनिसकेपछि राजनीतिक भुइँचालो पनि गएको छ। ग्रे लिस्टमा देश जाने र राजा ज्ञानेन्द्रको शुभकामना आउने सँगसँगै हुँदाखेरि ट्रम्पले चाहिँ नेपालमा गरिएका सहयोगहरू ठगी हुन् भनेर भनिरहँदाखेरि नेपालको अबको अवस्था के हुनसक्छ? आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिमा जानकारी राख्नुहुने, अर्थ राजनीतिमा विश्लेषण गर्दै आउनुभएका बोधराज न्यौपाने चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने मैले जमर्को गरेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब यहाँसँग अर्थतन्त्रको बारेमा निकै छलफल गरियो, निकै कुराकानी गरियो। देश त ग्रे लिस्टमा परिसकेछ। अन्तर्राष्ट्रिय संस्थाले देशलाई ग्रे लिस्टमा राखेर यस्ता समाचारहरू सार्वजनिक भइसकेपछि FATFले राख्यो र यो चाहिँ एसिया प्रशान्त क्षेत्रमा चाहिँ APG भन्ने एउटा समूह रहेछ, त्यसले चाहिँ सिफारिस गरेपछि उसले राख्दो रहेछ। अब नेपाल ग्रे लिस्टमा परिसकेपछि हुन सक्ने खतराहरू के के हुन सक्छन्? खासमा सबभन्दा पहिला चाहिँ ग्रे लिस्ट भनेको के हो, त्यहाँबाट कुरा सुरुवात गरौँ।
यो हाम्रो खैरो सूची भन्छौँ हामी। अन्तर्राष्ट्रिय रूपमा तपाईँको यसलाई चाहिँ ब्ल्याक लिस्टमा देशहरू, विभिन्न देशहरूले मनी लन्ड्रिङ र सम्पत्तिलाई शुद्धिकरणहरू नगर्ने अथवा करप्सन ज्यादा भयो, यसमा चाहिँ तपाईँको पैसा चाहिँ अन्डरवर्ल्ड क्यासहरू अथवा यो वैधानिकभन्दा अवैधानिक कमाइहरू बढी हुन थाले र त्यो फोर्सहरूले तिनीहरूलाई कारवाही गरेन भने र अन्तर्राष्ट्रिय रूपमा आतङ्कवादहरूको सिर्जना हुन सक्ने विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा त्यो नहोस् भनेर चाहिँ यो संस्थाले हामीहरूलाई त्यो राज्यहरू कुन कुन देशहरूले चाहिँ ती कुराहरूमा ध्यान दिएको छैन, त्यसलाई चाहिँ यिनीहरूले त्यो देशहरूलाई चाहिँ थ्रेटन गर्नको लागि अन्य देशहरूलाई पनि गर्न राष्ट्रसङ्घीय स्वरूप अन्तर्गतै यो बसेर त्यो ग्रे लिस्टमा ब्ल्याक लिस्टमा राखिन्छ।
शुद्धिकरण,
हामी त झन्डै झन्डै ब्ल्याक लिस्टका नजिक हौँ, ग्रेको नि होइनौँ। हेर्नुहोस् है, हामी कहाँबाट हजारौँ क्विन्टल सुन अवैध मार्गबाट छिमेकी राष्ट्रमा पुग्छ। हेर्नुहोस् है, यो हाम्रा सुनहरू समातिएका कन्डिसन हेर्नुहोस्, जुन बजारलाई हेर्नुहोस् हामीले, त्यस पछाडि गएर दिनानुदिन जाने भनेको हामीहरूको छिमेकी राष्ट्र भारत। भारतमा त्यो सुनहरूको त्यो तस्करी एउटा छँदैछ। त्यसपछि गएर अब यी आतङ्कवादी सङ्गठनहरूको पनि अनि ट्रान्जेक्सनहरू पनि भए, अनि विदेशीहरूका नक्कली करेन्सीहरू तपाईँको खुलेआम भनिराखिया छ कि हाम्रो भारतीय नोटहरू चाहिँ नेपालबाट तस्करी भए।
त्यो ट्रान्जेक्सन पनि अनि
भारतले पटक पटक डिमोनिटाइजेसन गरियो। उसले हिजो के गर्यो, 1000 र 500को दुइटै नोटलाई पनि उसले प्रतिबन्ध लगायो, त्यसलाई फेज आउट गराएर के अर्को नयाँ नोट निकाल्यो।
प्रतिबन्ध लगायो।
1000को नोटलाई विस्थापित गराइदियो, 500को नोट र 2000को नोट राख्यो। फेरि गत वर्ष उसले 2000को नोट पनि फेज आउट गराइदियो।
2000को नोटमा नक्कली नोट प्रयोग हुन थाल्यो। झन् सजिलो भयो, 1000मा जति हुन्थ्यो 2000मा हुने पछाडि त 10 रुपियाँले बनाएर 2000मा बेच्न पाए होइन। त्यो भए पछाडि त्यो अर्को किसिमले गयो भनेदेखि त्यसलाई पनि भारतीय इकोनोमीमा अप्ठ्यारो पर्छ भनेर उसले जनताको लागि त सहज थियो नि त 2000 रुपियाँ पैसा भनेपछि धेरै एमाउन्ट बोक्ने बेला त जनतालाई त इजी हुन्थ्यो नि त्यो। त्यो हिसाबले गर्दाखेरि तर जनतालाई जति सहजता भयो राज्यलाई त्यति नै घाटा भयो। जुन राज्यलाई घाटा हुन्छ जनता अटोमेटिकल्ली अप्ठ्यारोमा परिहाल्छ र आम पब्लिकहरूलाई अप्ठ्यारो पर्छ। त्यो पर्ने भइसके पछाडि यी कुराहरू हाम्रो देशबाट भएको छन्। हाम्रो देशमा देशभित्रैकोले नगरे पनि ट्रान्जिट पोइन्ट बनाइसकिएको छ। त्यसले गर्दाखेरि कम्तीमा सुध्र है भनेर हामीलाई एउटा ग्रे लिस्ट भनेको सिङ्गल दिएको, 2 वर्षभित्र तिमीहरूले नसुधारेमा अहिले तिमीहरू ग्रे लिस्टमा छौ, ब्ल्याक लिस्टमा जान सक्छौ।
ब्ल्याक लिस्टमा जान सक्छ। भनेपछि यो ग्रे लिस्ट भनेको हामी गाडी चलाउँदाखेरि, बाइक चलाउँदाखेरि पहेँलो बत्ती बल्छ नि, पहेँलो बत्ती बल्यो
को पहेँलो बत्ती बलेको हो यो, रातो बत्तीबाट पहेँलो बत्ती बलेको हो अन्तर्राष्ट्रिय उसमा। नेपाललाई यो अवस्थाले त्यति ठुलो असर चाहिँ गर्दैन है।
होइन, नकारात्मक असर चाहिँ के हुनसक्छ नेपालमा?
नकारात्मक असर त अब अन्तर्राष्ट्रिय रूपमा गएर हामीले विभिन्न कुराहरू जुन फाइदै फाइदाका कुराहरू छन् ती जम्मै हुन्छ होइन, फाइदै फाइदाका कुराहरू छन् एकदम।
भन्नुको मतलब ग्रे लिस्टमा पर्दा के भन्नु,
नेपालको अहिलेको अवस्थामा फाइदै फाइदा मात्रै देखाएको छु मैले।
कसरी,
त्यो पोजिटिभ पेजमा पोजिटिभ हेर्नु पऱ्यो होइन, पोजिटिभ आँखाले हेर्नु पऱ्यो।
जस्तो भनिदिनु न केही कुरा।
अब नेपालीका छोराहरूलाई विदेश जान अप्ठ्यारो पर्छ, सिद्धिसके कम्तीमा त्यो त जोगिएला नि त,
नेपाल ग्रे लिस्टमा पर्दा नेपाललाई फाइदै फाइदा,
फाइदै फाइदा। हेर्नुहोस् है, पहिला नेपालीको छोराले विदेश जान सहजै नसक्ने भयो, नसक्नु भनेको भएको सिद्धिसक्यो, अब नसक्नु भएको थुन्न पाउँदाखेरि हामीले आफूले थुन्न पर्ने त्यो अर्काले थुनिदिने भयो, घाटा होला र। एक दोस्रो, देशभित्र कुनै पनि चिज उत्पादन नहुने चिजै छैन, आयातमा निर्भर छौँ हामी। 91% त हामीहरूको आयात हुन्छ, हामीले उपभोग गर्ने वस्तु 91%। अनि यो ख्याल ख्याल हो, विदेशीले एलसी खोलेर पठाएन भने त यहीँ बनाउला नि त, फल्दैन हामी कहाँ, घाटा कि फाइदा?
फाइदा,
फाइदै हो। तेस्रो, ऋण लिएर आएर ऋण नदिने भयो, अनुदान नदिने भयो विदेशीले।
ऋणै नलाग्ने भयो।
ऋण नदिए ऋण बढ्दैन नि, त्यो उसै त 26 खरब पुगिसकेको छ, नदे त ऋण नलाग्ला नि त, विदेशी ऋण लाग्ला नलाग्ला, त्यो पनि फाइदै छ। अब अर्को बिचरा नेपालका 200-500वटा घरमा भाडामा नजाने भए डलरमा, हो, दुई चारवटा होटलमा सेमिनार नहुने भयो डलरमा। अनि पैसा कमाएर ठुला कुरा गर्नेहरू एनजिओवादीहरू तिनले तलब खान नपाउने भए। जसले एनजिओको पैसा खाएर धर्म नष्ट गरायो, जसले एनजिओको पैसा खाएर गरिबलाई गरिबै बनायो, गरिबको फोटो बेचेर आफूले नोट खायो होइन। अस्ति युवराज सङ्ग्रौलाले भन्दै थिए 25 लाख रुपियाँको प्रोग्राम पैसा सकियो एनजिओको, 1 लाखका बाख्रा बाँडियो कर्णाली लिएर गएर। 1 लाखको बाख्रा बाँड्नलाई 25 लाख, बाख्राको 7 पुस्ताले पनि त्यति पैसा उठाउँदैन, तिनलाई खाना निम्ति किन गर्नु पर्यो? त्यो लिएर आएर भिखमङ्गुवा किन बनाउनु पर्यो हामीलाई? भिखमङ्गुवा त हुँदैन नि त।
तर यसले तर जानकारहरूले के भन्न थाले भने यसले धेरै ठुलो असर पार्छ, नकारात्मक असर पार्छ र नेपालले ठुलो कठिनाइ भोग्नुपर्छ।
आँटो पिठो खाउँला एक, सुन्नुहोस्, पर्दैन, अर्को पर्दैन। तिनले भने हेर्नुहोस् न, अर्को अब नेपालले 2 वर्षभित्र यो कानुन त अभाव छैन नि, अब सम्पत्ति शुद्धिकरणको कानुन छ,
आतङ्कवादी सम्बन्धी कानुन त छैन, छ हामीसँग।
आतङ्कवादीसँग छ, किन नहुनु नि?
किन आतङ्कवादी
हामीलाई हात हतियार लिएर गएको जम्मैलाई त फौजदारी अभियोग लाग्ने।
होइन, आतङ्कवादीले प्रयोग गर्ने गरी पैसा त गइरहेछ अरे नेपालको बाटो हुँदै, भारतलाई धेरै असर पर्यो अहिले।
सुन्नुहोस्, हो नेपालको बाटो हुँदै गइरहेको छ, परेको छ, म त्यो भन्दैछु त म। अनि ती व्यक्तिहरूले आतङ्कवादी गतिविधिहरू गरिरहेका छन्, त्यसको लागि पनि कानुन छ हामीसँग होइन। लागु औषध विरुद्धको पनि कानुन छ हामीसँग, छैन? लागु औषध विरोधीहरूलाई फौजदारी अभियोग लगाएर कडा कारवाही गर्ने गरेको कानुन बनाएको छ हामीसँग, छ नि। तस्कर विरुद्ध पनि कानुन बनिसकेको छ नि। कानुनी रूपले हामीहरूलाई अन्तर्राष्ट्रलाई देखाउनका निम्ति हामी 2014मा ग्रे लिस्टबाट बाहिर निस्किँदाखेरि हामीले तत्सम्बन्धी कानुन बनाइसकेका थियौँ।
उसले कानुन बना भनेको थियो। कानुन बनिसके पछाडि जब सदनबाट हामीहरूका कानुनहरू पारित भए तब हामीलाई ग्रे लिस्टबाट हटाएको थियो।
अहिले पनि उच्च स्तरीय चाहिँ राजनैतिक प्रतिबद्धता पनि जनाइया छ र त्यो जुन संस्था छ हामीलाई ग्रे लिस्टमा राख्ने, उसले खुसी व्यक्त गरेको छ, तिमीहरू चाँडै 2 वर्षमा हट्छौँ भनेर भनिसक्यो उसले।
त्यो एउटा कुरो। अनि अर्को, अब अर्को कुरो सबैभन्दा फाइदाको कुरो के छ? अब सम्पत्ति शुद्धिकरणमा हामीले कडा कारवाही गरेनौँ भने हामी त्यसकै निम्ति मुख झाडेर सडकमा बसिरहेका छौँ। हामीसँग सम्पत्ति संरक्षण गर्नेहरू छ्यापछ्याप्ती छन् होइन, तिनलाई च्यापच्याप्सी समाउन थालेर भित्र छिर्नेलाई शुद्धिकरण गर्न दिने र समातेर दुई चारजनालाई समाउँदै लिएर जाँदै कारवाही गर्न थाल्ने भनेदेखि हामीलाई सम्पत्ति शुद्धिकरणमा कारवाही गर्नका लागि नयाँ मान्छे उत्पादन गर्नु पर्दैन। हामीले मुद्दा दर्ता गर्दै र फैसलामा कारवाही गर्दै पुग्छ। त्यो गर्ने बित्तिकै त्यो संस्थालाई के जान्छ?
मेसेज जान्छ।
म्यासेज जान्छ, स्वतः बाहिर निस्किन्छौँ। त्यसबाट राज्यलाई के हुन्छ? फाइदा हुन्छ। सम्पत्ति शुद्धिकरणका मुद्दाहरूबाट यिनीहरू भित्र पस्न थालिसके पछाडि करप्सनमा कन्ट्रोल होला। डरला नि त दुई चारजना, सबै 8 भएका गोकुल बास्कोटा जत्तिकै 8 भएका त हुँदैनन् नि।
तर सर कानुन त 2014मै बन्या रहेछ, त्यो कानुन कार्यान्वयन किन नभए त? पछिल्ला दशकहरूमा अन्तर्राष्ट्रिय वित्तीय प्रणालीको सम्पत्ति शुद्धिकरण अर्थात् अवैध रूपमा अपराधबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया र आतङ्ककारी गतिविधि हुने लगानीलाई गम्भीरतापूर्वक ल्याएको त देखिएन नि त नेपालले।
छैन, लिएर आएको देखिएन, कारवाही नगरे नि अब कसलाई गर्नु नि?
बन्या रहेछ नि कानुन। अब मनी लन्ड्रिङको कुरा गर्नुहुन्छ भने कति हुन्छ? अब यहाँको अख्तियारका प्रमुखले भने घुस त विदेशमा खाइन्छ, कुरो सकिएन।
घुस विदेशमा खाएको भने त कार्यपत्रमा सिग्नेचर त यहीँ गरे होला नि त, घुस उहाँ दिए पनि फाइलमा साइन त यहीँ गरे होला नि त, त्यो छैन।
2000 मलाई त्यति याद छैन, सन् 2009मा चाहिँ ग्रे लिस्टमा पर्दा के कतिको असर परेको थियो सर त्यस बेला?
सुन्नुहोस्, 8 देखि 14सम्म
मैले त्यति बेला म त्यति अनुभव भएन।
यहाँ सुन्नुहोस्, त्यो बेलाको हामी 2008 भनेको आजभन्दा 12-13 वर्ष कति 25 भयो अनि 15-16 वर्ष अगाडिको यो केसले गर्दाखेरि हामीहरूले 66-67को एकचोटि अन्तर्राष्ट्रिय रूपबाट पनि आएको र यो अवस्थाले गर्दाखेरि हामी आर्थिक मन्दीको चपेटामा परेका थियौँ।
17 वर्ष, 17 वर्ष त्यति बेला पनि।
त्यति बेला सुधीर बस्नेतहरू जस्ता व्यक्तिहरू डुबेको त्यो बेला हो, हेर्नुहोस् है। अनि विभिन्न मान्छेहरूले तत्कालीन अवस्थामा काम गर्ने मान्छेहरू 67-68को मन्दीमा धेरै मान्छेहरू ढुकुटी खेलेर आत्महत्या गर्नेहरूको मान्छेहरूको पनि धेरै टाइटली भएको थियो। यद्यपि त्यो 14मा आएर हटिसके पछाडि आजभन्दा 10 वर्ष अगाडि भने पछाडि 14-15 10 वर्ष अगाडि भनेको 71-72मा आउँदाखेरि चाहिँ यसबाट हामी हटिसकेका थियौँ र त्यो मन्दी पनि सिद्धिसकेको थियो। त्यो मन्दीलाई यसले असर गर्दाखेरि यो पनि एउटा कारण थियो त्यति बेलाको मन्दी, हेर्नुहोस् है।
अब जस्तो अहिलेको कुरो
अनि राज्यमा फेरि त्यतिखेर चाहिँ इनफ्याक्टमा एउटा मात्रै कुरो भन्ने थिएन, तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट पनि मन्दीको प्रभाव आएको थियो इन्टरनेसनल्ली पनि। अर्को हामी आफै संविधान नबनेर माओवादीहरू सत्तामा आएको र त्यो सङ्क्रमणकालीन अवस्थामा थियौँ। दोस्रो, तेस्रो हामीलाई यसले ग्रे लिस्टमा पनि राखेको थियो। चौथो, यद्यपि हामी त्यतिखेरको अनुभव किन गर्न पाएनौँ भने हामीले त्यो शान्ति व्यवस्थामा आइसकेर शान्ति सम्झौतापछिको नेपाललाई पुनर्निर्माणको निम्ति विदेशी दाता राष्ट्रहरूले द्वन्द्व पीडित राज्यको रूपबाट केही अनुदानहरू हामीलाई प्रोभाइड गरिरहेका थियो। र सँगसँगै के पनि थियो भनेदेखि हाम्रो डोनाल्ड ट्रम्पले अस्ति भने it's fraud हो, त्यो पैसा पनि आइरहेको थियो कि हामीलाई, त्यो फ्रड पनि आइरहेको थियो, फ्रड मनी पनि आइरहेको थियो हामीलाई, is corruption गर्नको लागि होइन, फ्रड मनी आएको थियो नि त, सेकुलरिजमको लागि आएको थियो।
त्यो पनि फ्रड थियो होइन,
अनि यो हाम्रो फेडरल सेकुलरिजम यो सङ्घीयताको लागि आएको थियो, गणतन्त्रको लागि आइरहेको थियो।
सङ्घीयताको गणतन्त्रकै लागि आएर रहेछ।
भनेपछि हामीलाई ग्रे लिस्टले दिने भन्दा रोक्ने भन्दा होइन गुहार लिस्टले आउने पैसा बढी थियो हाम्रो। अनि त्यसले गर्दाखेरि खास त्यस्तो फरक असर त्यो देखिएन।
अब तपाईँले यो असर देखिएन।
र पनि हामीसँग यी तिनवटा कारणले गर्दाखेरि 69 72 68 72मा चाहिँ धेरै मान्छेहरूलाई काम गर्ने मान्छेहरू आर्थिक मन्दीको चपेटामा परेका थिए। तर तत्कालीन अवस्थामा हामीले यसलाई दोष चाहिँ के दियौँ भने 3-3 महिना सरकार परिवर्तन हुने, 6-6 महिनामा होइन, सरकार स्थिर नहुने।
अब तपाईँले भने जस्तो गणतन्त्रलाई संस्थागत गर्न, सङ्घीयता संस्थागत गर्न, धर्मनिरपेक्षता संस्थागत गर्न अथवा सिरियल बनाउन अथवा कलाकार पाल्न अथवा वकिल पाल्न अथवा प्राध्यापक पाल्न त्यो पैसा आइरहेको छ, त्यसले खासै असर देखिएन म माने। तर यसपालि त ट्रम्पले त मुहान बन्द गरिदिइसके, अब एमसिसीको पैसा पनि बन्द गरिदिने कुरा भयो, तपाईँको सङ्घीयता कार्यान्वयनको पैसा पनि बन्द गरिदिने कुरा भयो, धर्मान्तरणको कुरा पैसा पनि, यो सबै रोकिने।
ठिक गरे भयो।
अनि त्यही बेला नेपाल ग्रे लिस्टमा पर्दाखेरि हालत के होला भने कि मैले हाम्रो
हालत कसको? तपाईँको ए तपाईँ र हाम्रो त बनिहाल्यो नि। बिग्रिने एनजिओमा जाइराख्ने हो, बिग्रिने एमसिसीको करप्सनमा खाने हो, बिग्रिने अस्तिको विद्युत प्राधिकरणको जाहिर राजीनामा दिएर विद्युत प्राधिकरणको 11औं तहको इन्जिनियर एमसिसीमा गएर नियुक्ति भएको, त्यसो बिग्रिने हो।
सामान्य नेपाली जनतालाई के फरक, फाइदै फाइदा।
को बिग्रिन्छ? काउलीको भाउ रुपियाँ नआउँदाखेरि त अहिले मान्छे माघे सङ्क्रान्ति कति मजाले मनायो, पर्सि होलीमा कति भाउ दल्छ हेर्नुहोस्, के फरक पर्छ?
ग्रे लिस्टमा पऱ्यो भने ब्ल्याक लिस्टमा पऱ्यो भने
केही पनि फरक पर्दैन। ब्ल्याक लिस्ट फरक पर्छ,
अहिले त्यो नसोचौँ।
त्यसलाई नसोचौँ। ग्रे लिस्ट के पनि फरक पर्दैन, ग्रे लिस्टबाट फाइदा लिन सकिन्छ, बाध्यात्मक हुन्छ। यिनीहरू नि रह्यो भने पनि त यिनीहरूले केही गरेर देखाउनु पऱ्यो नि त। चारजना भने पनि कहीँ न चित्तै बुझेन भने पनि रामबहादुर थापालाई झिकेर लिएर आएर भने नि कारबाही त गर्नु पऱ्यो नि। भ्याइएन त्यो के अरे हाम्रो प्रकाशमा सिंह श्रेष्ठलाई नगर्ने, बहिनीलाई त गर्नु पऱ्यो नि। आउला नि दुई चारवटा सम्पत्ति शुद्धिकरणका धेरै ठाउँहरूबाट आउला नि त, त्यो पोजिटिभली आउँछ यसको रेस्पोन्स पर्याप्त मात्रामा यिनीहरू छन्। अर्को कुरो तपाईँ हामीले भोलि बिहानै मैले भनेको तपाईँसँग पटक पटक छलफल गरेको छु, हामीले इकोनोमिक ट्रान्सपरेन्सीको लागि सिङ्गल एकाउन्ट सिस्टम बनाएर लिएर गयौँ। हामीले ठुला दरका नोटहरूलाई फेज आउट गऱ्यौँ। यो बेलामा कार्यान्वयन गऱ्यो भने अब करप्सन हुँदैन नेपालमा भन्ने कुराको सन्देश जान्छ कि जाँदैन विश्वभर? आज
त्यो गए पनि 2 वर्ष त पर्यो पर्यो ग्रे लिस्टमा।
छोडिदिनु न, त्यसले केही फरक पर्दैन। सन्देश सही गइसके पछाडि यो हट्दैछ भन्दाखेरि हाम्रो पैसा आउने आइहाल्छ।
मूलत सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता सङ्गठन वित्तीय कारबाही कार्यदल वा फाइनेन्सियल एक्सन टास्क फोर्स भनेर भन्दो रहेछ क्या यसलाई। FATF ले निरन्तर निगरानी गरेर यस्ता देशहरूलाई राख्छ।
टिएफ ट्रान्सफर हो,
यसपटक दुईवटा परेछन्, हामीसँगै लाओस पनि परेको रहेछ क्या। अनि विश्वभरि
38, 39 वटा राज्यहरू परे होला अहिले।
अनि हामी यो दक्षिण एसियामा हामी पऱ्यौँ होइन। अब यहाँ यसरी अगाडि बढिरहँदा अब विकासका काम अब हेर्नु है, तपाईँले अस्ति पटक पटक भन्नुभएको छ हामीसँग पैसा यति उठाइदिन सक्छु म, यहाँ यहाँ लुप होल छ, यहाँ यहाँ चुहावट छ भन्नुहुन्थ्यो। तर सरकारले उठाउँदा जम्मै 11 खर्ब मात्रै उठाउँछ,
11 नै उठ्दैन नि तपाईँको। आज म त नेटमा अहिले हेरौँला, आज करिब भएको छ।
तलब 12 खर्ब तलब भत्तामा जाँदो रहेछ, अनि अरू जम्मै पैसा त विदेशी हो नि। अब कहाँबाट ल्याएर गर्ने हो कि भन्नु त?
ए बाबा, कहाँको विदेशीले 2-3 वर्षदेखि पैसा गरिरहेको छ, यिनै एनजिओहरूलाई पैसा आएको त हो, तिनीहरूले तलब खाएको होइन भने। महिना लाख तलब खाएर 15 वर्ष जाहिर खाएको मान्छेले खान नपाएर मर्ला भने। यो त्यही यो करप्सन गर्ने मान्छेले काठमाडौँमा घर ठडाइसकेको छ, भाडा उठाएर खान्छ त, त्यसलाई तलब गयो के फरक पर्छ? पर्सि बिहानबाट कुलमानको जाहिर जाँदैछ, बिचरा मर्छन् त उसका परिवार मर्छ।
मर्दैन।
अस्ति मात्र मन्त्रीबाट निक्ले होइन तोसीमाहरू के त्यो हाम्रो डिपी अर्यालहरू कराउँदैछन् त बानेश्वरमा गएर, पद गयो भन्दैमा फरक पर्छ? आम पब्लिकलाई प्रयोग नभएको हुनाले यो नआएर केही फरक पर्दैन भने। तपाईँको कृषिको उत्पादन वृद्धि गर्नका निम्ति भनेर यो विदेशी सहायता जम्मा गरेर कृषिका नाममा गत 4 वर्षमा 1 खरब 7 अरब रुपियाँ पैसा, 1 खरब 7 अरब अनुदान बाँड्या, कुन चाहिँ किसानले पाइछ? त्यो बाँड्न रोकिएर होइन रामबहादुर बमजनको घर काउलीको उत्पादनलाई कसले के फरक परिरहेको छ? चितवनको बन्दामा भाउ बढेको छ, त्यसलाई के फरक परेको छ? बन्दाको भाउ बढी आएको भए यसपालि 7 रुपियाँ किलोले मात्रै 10 रुपियाँ किलोले मात्रै उठाइदिया भए 3 बिघाको बन्दा बेच्या पैसाले 21 सालमा अस्ट्रेलिया जानलाई छोरालाई खाता देखाउने पैसा त उसकै पुग्थ्यो नि त, पुजै पुग्दैन भने त्यसलाई त्यस कहाँ पुगेको थियो भने रोकियो। अब तिनीहरूलाई के गर्ने होला? आज हामीले त्यो पैसा लिएर आएर आम पब्लिकलाई सब्सिडी दिएर उत्पादन गर्न लगाएका थियौँ। अब त्यो सब्सिडी दिन पाइँदैन, उत्पादन गर्दैन, त्यसले गर्दा हामीले खान पाउँदैनौँ। त्यो भने भए अप्ठ्यारो पर्थ्यो होला। यो कुर्सीमा बस्ने स्टार होटलमा प्लानिङ गर्ने, डलरमा भत्ता बोकेर हिँड्ने मान्छेले जाहिर खान पाएन भनेर तपाईँलाई र मलाई असर चाहिँ पर्छ के भने? असर तिनीहरूलाई पर्ला, ती होइन एउटा तिनीहरूलाई असर पर्ला, अप्ठ्यारै पर्यो भनेदेखि त्यो 5 स्टार होटललाई पर्ला।
तर कस्तो डर त्रास फैलाइएछ हेर्नु,
किनभने तपाईँ र म 5 स्टार होटलमा गएर चिया खाँदैनौँ, त्यसको चिया नबिक्ला।
यो सामान्य चिया पसलेले केही छुने होला छ।
सानो सामान्य पसलले कहाँ त्यो छिर्या छ र?
तर डर त्रास हेर्नु त कस्तो देखाइएछ।
त्यो त तिनीहरूले लेख्या हो त, यो त्रास गरेका जसले हो लेखेका तिनीहरूले हो नि।
अब त्यसो भने सर, जस्तो ग्रे लिस्टमा किन पर्छ भनेर अघि हामीले सुरुमै चर्चा गरिसक्यौँ। अब सम्पत्ति शुद्धिकरण तथा
यसले यो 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 सुन्नुहोस् है, अझ म तपाईँलाई भन्छु, अझ राम्रो पोजिटिभ फाइदा के हुन्छ भने यो हो श्रम बिनाको सम्पत्ति जब बढी मान्छेको हातमा अनाधिकृत रूपमा रकम पर्छ, करप्सन गरेको रकम जति बढी हुन्छ त्यस पछाडि बजार इन्फ्लेक्सन ज्यादा हुन्छ। भ्रष्टाचार गरे पैसाले बोधराज नेउपानेले 5 करोड रुपियाँ पैसा भोलि बिहान घुस खान पायो भने आनाको 1 करोड परे के गर्छ? मलाई जग्गाको घुस खाएको पैसाले 4 आना जग्गा आयो त बानेश्वर, करोडले मलाई के मतलब हो? छ चासो मैले कमाएको पैसाले 4 करोड जग्गा किन्नुपर्ने भयो भने पो 1 करोडको 5 खालमै गएर बरु घर बनाउँछु, 60 लाखको घर बनाएर 40 लाखको गाडीमा चढेर हिँड्छु त म।
तर देशको विकास निर्माणका कुरा त ठप्प होला नि त सर।
हेर्नुहोस् केही हुँदैन। कति चाहिँ भएको छ र के कस्तो कुरो जम्मा यहाँ सुन्नुहोस्, राज्यले अहिलेसम्म 18 वर्षसम्मको 18 वर्ष 1 2 2 18 वर्ष मानिलिउँ अथवा यो गणतन्त्र आए पछाडिको 15 वर्षको टोटल राज्यमा विकास निर्माणमा खर्च भएको पैसा सोभन्दा बढी हाम्रो सार्वजनिक ऋण छ। अनि कति फरक पर्यो, कति फरक? त्यो बिच वित्तीय व्यवस्थापनको तिर्या पैसा खोइ, वित्तीय व्यवस्थापनको तिर्या पैसा खोइ भने 3 खरब 51 अरब रुपियाँ पैसा अहिलेको साल पुँजीगत खर्च छुट्याएको, 1.5 खरब घटाउँदैछ सरकारले, दिँदैन। 3 खरब 51 अरबमा 1.5 घटाएपछि बाँकी कति? बाँकी कति? 2 हो, हिसाब त त्यही होला नि।
दुई
यसले कति पर्सेन्ट खर्च गर्छ? 60, 70, 80, 90, 90 त पुग्दै पुग्दैन, 85 म्याक्सिमम् खर्च गऱ्यो भने 85। 2 खरबको 85 भने कति? 1 खरब 70 अरब।
एक खरब
15 दुन 30 त घटाउनु पऱ्यो, फ्रिज खाता त हाल्नु पऱ्यो, फ्रिज खाता भने त पैसा नदिने खाता हो। 1 खरब 70 अरब रुपियाँ पैसा पठाउँदा आजसम्म मलाई भन्नुहोस् न 63 के 6753वटा वडा छन्, वडा कुन चाहिँ वडा बजेट गएको छैन? कुन चाहिँ वडा बजेट छैन? कुटोदेखि डोजरसम्म कहाँ चाहिँ उड्या छैन, चलाएको चाहिँ छैन भने जम्मा 1.5 खरब रुपियाँ पैसाले यो देशको 6753वटा वडामा ठाउँ ठाउँमा ब्ल्याक टपिङ पनि भएको छ कि कालो पत्थर पनि भएको छ, पुलहरू पनि बनिएका छन्, 1.5 किलोमिटर लामा पुलहरू पनि बन्दैछन्। अहिले 500 मिटर हाइटमा पनि पुल बनाउँदैछ सरकारले, बनाइरहेछ होइन? मकवानपुरबाट आउँदाखेरि देखिन्छ नि त, बनाइरहेछ नि त। त्यति काम हुँदो रहेछ। जम्मा पुँजीगत खर्च हाम्रो 1.5 खरब, 12 खरब त त्यसरी तपाईँले भनिहाल्नु भने 12 खरब के?
राजस्व साधारण खर्च
साधारण खर्च, साधारण खर्च भने तलब भत्ता।
10 खर्ब 11 खर्ब चान्चुन राजस्व
11 खरब चान्चुनको 11 खरबको राजस्व, 1 खरब त कर्मचारी पाल्नै ऋण लिनुपर्ने। अर्को तपाईँको पुँजीगत खर्च के वित्तीय व्यवस्थापनतर्फ 3 खरब 50 अरब या अहिले हो।
हो
त्यो वित्तीय व्यवस्थापन भने त्यो पैसाबाट हामीलाई केही उपलब्धि छ?
शून्य।
ब्याज तिर्या, हामीले साउ फिर्ता गरे, साउ फिर्ता गरे बराबर अर्को ऋण थपे, साउ तिर्ने हो थप ऋण लिएर आइहाल्ने हो, बैङ्कको ऋण ल्याए जस्तै हो। 70 लाख स्वीकृत भएको थियो, यो साल 11 लाख तिर्ने, ब्याज तिरिसके 11 लाखमा अप्ठ्यारो पऱ्यो भने 11 लाख फेरि मेरो लिमिट छँदैछ, झिकेर लिएर आइहाल्ने हो। ओडी होइन त्यो, ओभरड्राफ्ट होइन, फेरि थपिहाल्ने हो होइन। 3-3 महिना दुई दुई एक एक खरबको दरले बढाउँदै लाने हो, सार्वजनिक ऋण थपेर लाने हो, घटाएर लाने होइन होइन। भनेपछि हामीलाई असर कहाँनिर गर्छ भनेदेखि हामी त्योसँग लिएर आएर हामीले त्यही रकमले उत्पादन गरेका थियौँ भने असर त्यहाँ पर्थ्यो। हामीले त्यही रकमलाई लिएर आएर कर्मचारीहरूको व्यवस्थापन गरेका थियौँ भने
तर सर सबै कुरा आयात छ, निर्यात केही छैन। भात पनि बाहिरबाट ल्याएर खुवाउनुपर्छ, लुगा पनि बाहिरबाट ल्याएर लाउनुपर्छ, यहाँ उत्पादन शून्य छ भनेपछि बाहिरबाट ल्याउने कुरा त पैसा चाहिला नि त। रेमिट्यान्स मात्रै देखाएर बसिरहेको छौँ हामी,
बोधराज न्यौपानेले काठमाडौँमा बस्न टिक्न गाह्रो नभइकन काभ्रे गएर बाउको खेत खन्छ खन्छ, यहाँ खाना पनि मजाले पुगिरहेको छ भने किन जाने म अन्न?
खन्दैन।
दुःख नपाइकन खन्न जान्छ?
त्यो दुःख चाहिँ पाइने हो नि त।
त्यो दुःख पाए पछाडि खन्न पनि जान्छ नि त, खने पछाडि त फल्छ नि त।
हेर्नुहोस् त, एउटा दाँत कटाउने सिन्कादेखि लिएर गुन्द्रुकसम्म बाहिरबाट आउँछ सर।
क्या हो त्यो आउँछ, त्यस कारणले त यो राम्रो छ भने नि।
अब होइन एक झट्का चाहिँ खाँदैछन् क्या नेपालीले।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, खानु पर्यो नि, काठमाडौँ दुःख नपाई बोधे फर्किँदैन नि त गाउँ, दुःख पाउनु पर्दैन हो।
म पनि कहाँ फर्किन्छु त दुःख नपाएर।
अब तपाईँ र म मेरो घर आज जाने हो भनेदेखि मुसालाई खान अन्न छैन, ज्यान गयो भने मेरा घरमा मुसा छिर्दैनन्।
अनि फेरि त्यो रोप्ने बिउ पनि त चाहियो नि सर, बिउ पनि उत्पादन हुन्छ अरे,
सुन्नुहोस्, यहाँ पहन
मल पनि बाहिरबाट आउने।
तेल त हर्रो खोज्नु गयो भने जङ्गलमा त्यही हर्रो लिएर आएर हर्रा तेल खाए हुन्छ। कस्तो कुरो छ त्यहाँ?
होइन, कुरामा सजिलो छ सर।
युवा युवा पाउनुहोस्, सजिलो छैन त्यो बाध्यता।
तपाईँ सुन्नु न, तपाईँ काभ्रेको तपाईँ एउटा गाउँमा गएर तपाईँ 24 घन्टा बस भन्ने भने नेट नभएको ठाउँमा बस्न सक्नुहुन्छ?
यहाँ सुन्नु, म पढ्नुहोस्, म भन्दैछु नि, म तपाईँलाई मेरो गाउँमा पुगेर अहिले जाँदाखेरि 3 महिना मेरो घर खाली हो, चौथो महिनामा लक्ष्मीले भरा भराउ हो, मेरो घर आफ्नो चामल छ, मेरो घर आफ्नै मकै छन्, मेरो घर जुनेलो छ, मेरो घर बदम छ, मेरो घर पिँडालु छ, मेरो घर
खुर्सानी छ,
खोर्सानी छ, मेरो घर बोडी सिमी मस्याङ मास भटमास दाल लगभग लगभग मैले किनेर खाने 70% कमाइ ती निकाल्न सकिन्छ। मैले भन्न खोजेको यो नेपाली आफूले उत्पादन गर्छ, सबैले गाउँ फर्किनुपर्छ होइन, नेपालको उत्पादनले बजार पाउँछ, बजार पाउँछ नि त। बाहिरबाट आयात नहुने भए पछाडि यहीँ बेच्नु परेन,
एलसी नै खुल्दैनन्। अब
एलसी किन खोल्नु पर्यो त? तपाईँले यहीँको लोक्ताबाट बनेको कपडा अल्लोबाट बनेको कपडा लाउनु थालिसके पछाडि मलाई यहाँ पस्मिना किन चाहियो?
यो त कुरामा हो नि सर, व्यवहारमा कहाँ।
कस्तो कुरो गर्यो?
हेर्नुहोस् त, तपाईँ र म रोल्पा सुन्नु न, रोल्पाको दूरदराजमा गएर बसेँ भने त्यहाँ इन्टरनेट छैन,
ए तपाईँले कुरोमा तपाईँलाई गाह्रो हुन्छ सुरुमा,
म इन्टरनेट बिना बस्न सक्दैन। होइन, म यो पेसा छोडौँला, बोधराज न्यौपानेले नै बोल्न छोड्नु होला। त्यहाँ गएर तपाईँ के आज भन्न सजिलो हुन्छ क्या सर, म गाउँमा गएर बस्थेँ कति आनन्द हुन्थ्यो, खेतीपाती गर्थेँ।
केही पनि हुँदैन, केही नै हुँदैन, त्यो हुँदैन,
तर त्यहाँ गएर 2 दिन बस्ने भने फेरि कति बेला काठमाडौँ जाम हुन्छ नि त।
केही पनि हुँदैन। त्योभन्दा इजी र रमाइलो हुन्छ, योभन्दा इजी र रमाइलो हुन्छ।
किन बसेको छैनौँ त हामी?
म तपाईँलाई भन्छु, यहाँ सुन्नुहोस्, म 2063 सालदेखि गठाघर सरेँ होइन,
किन बसेको छैनौँ त हामी? काभ्रेबाट
काभ्रेबाट होइन, म काभ्रेबाट त 49 सालमै काठमाडौँ आएँ। म काठमाडौँ बानेश्वर बसेँ म 61 62सम्म, 62 पछाडि 63 पछाडि होइन भाडा पर्दैन रे भनेर म त्यहाँ गएर बसेँ।
फ्रीमा बस्नुभयो
फ्रीमा भयो, के को फ्रीमा नि, किस्ता हाल्नुपर्छ भनेर
ए घर किनेर?
होइन, भाडा तिर्नु पर्दैन किस्ता तिरे हुन्छ भनेर म गएँ हो। अब भन्नुहोस्, त्यो भइसके पछाडि तपाईँको म त्यहाँ बसेको आज 20 वर्ष भयो, तपाईँ अहिले गएर जो पाए त्यहीलाई सोधेर मेरो घर भेटाउनुहोस् न, गठारा जम्मा 300 मिटरको पेरिफेरीमा भ्याटै मलाई चिन्ने नै मान्छे भेट्नुभयो भने भिन्दै कुरो। 20 जनालाई सोद्धाखेरि 3 जनाले बताइदियो, 3 जनाले बताउला, 17 जनाले चिन्दैन मलाई। अब यो उत्तम कि तपाईँ अहिले जानुहोस् काभ्रे, 3 पिप्ले ओर्लिनुहोस्, 10 किलोमिटर ओर मेरो घरभन्दा, ढाँडखोला गएर ओर्लिनुहोस् मेरो घरभन्दा 10 किलोमिटर पर, दोलाबाट जानुहोस् मेरो घरबाट 10 किलोमिटर पर, नैगाउँ पुग्नुहोस् यहाँबाट नगरकोटबाट जाँदा मेरो घरबाट 10 किलोमिटर ओर। बोधराज न्यौपानेको घर गएको कहाँनिर हो भनेर सोध्नुहोस् न, 20 जना मध्ये 17 जनाले भनिदिन्छ त। उसको त फलानु वडा हो त्यहाँनिर, यहाँबाट कुन्ता जानुहोस्, त्यहाँबाट 7 किलोमिटर 5 किलोमिटर पर जानुहोस्, अनि त्यहाँ फेदी बजार भन्ने ठाउँ आउँछ, त्योभन्दा पारिपट्टि।
तिन पिउले जानुहोस्, उहाँ यो त 0 किलोमिटर पारी जानुहोस् न, नेउपाने गाउँ कुन भनेर सोध्नुहोस्, त्यहाँ बोधराजको घर। अब म कहाँनिर चर्चित कहाँ, चिन्या कहाँ हो?
अनि किन त बस्या यहाँ?
सहज कमाइ, सहज कमाइले मलाई त्यहाँ लिएर जाँदैन नि। यदि त्यो ठाउँमा म मात्रै, म किन जाँदिनँ भोलि बिहान? मसँग सँगै पढेका साथीभाइहरू ग्रुपै फर्केर 25 जना 30 जना भइयो भने फेरि दसैँ आएन, भेटघाट त दसैँमा त हो नि तिनीसँग,
सधैँ दसैँ आउँछ।
ती सबै सधैँ भए पछाडि दसैँ आएन। अबको टेक्नोलोजी हिजोको जस्तो 7 पटक जोतेर हिलो कुहे पछाडि धान रोप्ने हो। दुईजना केटाले आलु लाउँछन्, एउटा ट्र्याक्टरले फाल्न थाल्छ, बिहान मकै बेलुका धान खेता गर
होइन, कुरा त साह्रै मिठो गर्नुहुन्छ सर, होइन?
हो न। हो, म त्यहाँ गएर बस्न सक्दिनँ। किन? तपाईँले भने जस्तो इन्टरनेट छैन, मुख चलाइराख्नुपर्छ, सुन्ने मान्छे छैन। यही हालत भयो भने नि म 90मा अब 7 वर्ष पछाडि घर फर्किनेवाला छु। के का लागि थाहा छ?
वृद्धाश्रममा पुग्ने बेला घर फर्केर के काम छ सर?
ध्यान गर्न जाने। किनभने नि मेरो गाउँमा गएर म घरमा बसेर ध्यान गर्दा मलाई डिस्टर्ब गर्ने कोही पनि छैन त्यहाँ, अनि म कसरी अड्किन्छु त्यहाँ? आँप दुईवटा बोटा छन्, धन्न यसपालि पशुपतिनाथको कृपाले होइन 40-50वटा ग्रुप छ त्यहाँ, काँचै भयो भने खाइदिन्छन्। हेर्नुहोस्, मकै छरो भने मकै छोडाउन नगाउने सहयोग गर्छन्, हरियोमै सघाइदिन्छन्।
के खोस्टा मात्रै मागिरहन्छु के हो
कहाँ खोस्टैसहित उछिटेर लिएर जान्छ नि।
भने दुःख छ नि।
एकचोटि छिर्दा 40वटा जति, 40वटा दुई दुईवटासम्म पाउँदो रहेछ बजरङ्गबली, छ्याप छ्याप ती आलु खोसेर खाइदिँदो रहेछ।
अब उसले नि के गरोस् त, मान्छेले खेतीपाती गर्न छोड्यो, खानेकुरो छैन, अनि घरै छिर्छ,
जम्मै बाँझो, जताततै बाँझो। अब ओली वरपर अलिअलि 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 हुन्थ्यो, कोइरालेकामा 100-150 घोगा चोर थियो, कोइरालेका 10-15वटा बाँच्थे। उता गएर माथि ज्याम्दीका डाँडा भएकाले ज्याम्दीको पाखातिरका 2-4वटा सुर्का बराबर त्यो पनि सबैको गरेर 2-4 हजार घोगा तान्थे, तिनीहरूको जिन्दगी पुग्थ्यो। पेट भरिए पछाडि आनन्दले सुतेर बस्ने हो, घोगो देखेर खोज्न जाँदैन थियो त्यो जात घरमा लिएर गएर थन्काउने होइन, बजारमा लिएर गएर बेच्दैन थियो, त्यसलाई पुग्थ्यो। अब काहीँ नै छैन, जम्मा एउटाले छर्या छ, सबैतिरबाट त्यहाँ आए पछाडि कति बेर लाग्छ
त्यसलाई ग्रे लिस्टले छुन्न,
यो ग्रेडले सुन्न त्यसलाई
त्यसलाई केही मतलब होइन त।
मतलब छ।
अब जस्तो एकछिन रमाइलो पनि भयो,
अब सुन्नुहोस्, मैले भन्न खोजेको के भनेदेखि जब राज्यलाई यस्ता समस्याहरू आइपर्छन्, सुधारका कदमहरू आउँछन्, यो पोजिटिभ हुन्छ। त्यसपछि गएर आम जनतालाई व्यवस्थित गर्ने तरिकाले नयाँ सोचहरू सिर्जना हुन्छ नि त। समस्या नपरिकन समाधानको उपाय खोजिँदैन, आउँछ।
समस्यासँगै समाधान पनि आइरहेको हुन्छ।
समाधानको उपाय खोजेर त्यसलाई लागू गर्न सक्ने क्षमताको मान्छे आयो भने त्यो ट्रेनिङ हो।
विष्णु पौडेलले सक्छन् यसलाई, होइन?
सुन्नु, त्यो ट्रेनिङ हो।
विष्णु पौडेलले सक्छन् लिगमा ल्याउन?
सक्दैनन्, सक्दैनन्। उनको छोराको केस भइदिया भए सक्थे, जनताको केस भएको हुनाले सक्दैनन्।
त्यसो भने जस्तो अघि हामीले चर्चा गऱ्यौँ नि, ग्रे लिस्टमा पर्नुका कारण हामीले व्याख्या गऱ्यौँ। अब सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा हुने लगानीको बुझाइलाई सुधार गर्न के गर्नुपर्छ सरकारले भन्नु त? अब यी ग्रे लिस्टबाट हट्न त यो सुधार्नु पऱ्यो नि त। यहाँ त आतङ्कवादी गतिविधिमा लगानी भारी छ भन्ने कुरा आयो
यो सुधार्नलाई त यो त जम्मा एउटा पोइन्टले हुने, एउटा सत्यले हुने, एउटा तर्कले हुने।
के?
त बोधराजले भने मानिदेऊ, 500,000 नोट हटाइदेऊ, सिङ्गल एकाउन्ट बनाइदेऊ, इन्कम खोइ तेरो स्रोत।
बास बास यो आयो, यो मिल्यो,
हतियार बेचिया पैसाले आए पछाडि मैले धान बेचिया भन्नलाई धान उत्पादन गरी आउनु पऱ्यो, व्यापार गरी आउनुले व्यापार हुनु पऱ्यो।
यो त एक चुट्कीमा भइगयो नि, हान्यो।
करप्सन एक चुड्कीमा हानेन।
ल अब
अनि भ्रष्टाचारीहरू भ्रष्टाचार गरे सम्पत्ति बैङ्क साँची राखेर घुस कसले खान्छ? एक व्यक्ति एक खाता, आफ्नो खाता नहालेसम्म खर्च गर्न पाइने होइन। अर्का खाता हालिहाल्यो भने तपाईँले घुस समाउनु भयो, ल मैले साइन गरेँ मन्त्रीमा, तपाईँकोले स्रोत देखाउनु पऱ्यो र तपाईँ जेल जानु पऱ्यो, घुस खाने म जेल जाने तपाईँ मान्नुहुन्छ? मेरो पैसा घुस खाइदिनुहुन्छ तपाईँले?
त्यो त च्वाट्ट मिल्दो रहेछ नि त्यो त, होइन?
एकचोटि एक चुड्कीमा हो त।
ल यो एक चुट्कीमा। अनि वाणिज्य बैङ्कहरू उच्च जोखिमयुक्त छन् भन्ने कुरा आयो होइन? सहकारी क्षेत्र, क्यासिनो, बहुमूल्य धातु तथा पत्थरका डिलर, घर जग्गा क्षेत्र जोखिममा छ। अब यसलाई कसरी सुधार्ने त?
यो सबै जोखिममा हुन्छ।
सबै जोखिममा छ, यो सुधार्नु चाहिँ कसरी?
अनि कसरी सुधार्ने?
यसकारण परिरहेको छ नि त हामी।
अनि त सुन्नुहोस्, यो घर जग्गाको जोखिममा त यिनले पारे हो, यो लिस्टमा नपरेर गाह्रो भएको छ।
एनजिओको पैसा लिएर आउने, सरकार 12% खाने, 12% हो नि त, अलिअलि हो, 12% सरकार खाने, 4.5% रजिस्ट्रेसन, 0.5 बागमती, उसलाई बागमती परियोजना, अनि 7.5% लाभ कर। सरकार 12%का दरले रेट मूल्य अभिवृद्धि गर्ने, जग्गाको कारोबार हुने बित्तिकै 12%को दरले अभिवृद्धि गर्ने, अनि बजार इन्फ्लेसन, यहाँको जग्गा 3 चोटि कारोबार भयो, बाह्र त्यहाँ 36 त्यत्तिकै बढ्यो, छेउको जग्गा 36%ले बढे पछाडि यहाँ सुरुमा किने मान्छेको 36% बढ्यो कि बढेन?
बढ्यो,
सँगैको आठाको जग्गा त बढ्ला नि त। अनाधिकृत मूल्य वृद्धि भयो कि भएन? नाफा छ कसैलाई? त्यही नाफा भने त्यही सरकारलाई, सरकारको नाफा कसलाई? यिनै घुसियालाई। राज्यलाई त सार्वजनिक ऋण हो बाटो भने चाहिन्छ। त्यसकारण जग्गाको मूल्य वृद्धि नहुनु केही समस्या छैन। तपाईँको जग्गाको त, काठमाडौँको जग्गाको त मैले अहिले पनि भनिरहेको छु, यो पाराले 75देखि भन्दै आएको हो, 2085मा 30% घरका कोठाहरू सटरहरू सबै बन्द हुनेछन्, भाडामा जाने छैनन् भनेकै हो मैले। 85मा आउन अझै 4 वर्ष बाँकी छ, हालत अहिले 30% गइसकेको छ। किन? बाहिर गएका साथीभाइहरूले काठमाडौँमा लिएका घडेरीमा घर थप्ने छन्, त्यो घरमा 3टा फ्ल्याट हुन्छन्, एउटा फ्ल्याटमा ऊ बस्छ, 2टा भाडामा दिनुपर्ने छ। यहाँ घरबेटीको आफ्नो छोरो विदेश पठाएको छ, ऊ छतको 2टा कोठा भयो चल्छ, बिचको कोठो पनि फ्ल्याट भाडामा दिने पक्षमा छ, छोरो नि आउँदैन छोरी नि आउँदैन, उसकै तल थपिया छ, तल नथप्दै भाडामा दिने ठाउँ थपियो। अनि अहिले घरमा बसेका मान्छे उता जाँदैवाला जानेवाला छ, छोराहरू अस्ट्रेलिया अमेरिका ती फर्केर नआउने, युरोप अमेरिका ती फर्केर नआउने, यहाँको सम्पत्तिको उपभोग गर्ने उपभोक्ता छैन हो।
घर खाली।
अनि नाति उहीँ जन्मिने, यहाँ दर्ता गर्नलाई अझ सरकारले नमान्ला हो। अनि त्यसपछि गएर बुटोल पनि ठुलो हुँदैछ, फराकिलो हुँदैछ, सहर ठुलो बन्दैछ, विराटनगर ठुलो बन्दैछ, नेपालगञ्ज ठुलो बन्दैछ, स्थानीय निकायका सदरमुकाममा सिंहदरबार बनाइदिया छ, वरिपरिको जग्गाको भाउ बढिया छ, त्यहाँ पनि घडेरीमा चिया पसल खोलिसकेका छ, हाइवेहरू नयाँ खुले, आफ्नो बाटो त्यही बाटोमा जग्गा परेको थियो, ती छाब्रो हाले पछाडि 10वटा गाडीले रोकेर दिनभरिमा चिया र खाजा मात्रै खाइदियो भने दिनको 2000 कमाइ हुन्छ। काठमाडौँ अवसर खोजेर आउनु पर्दैन। बालेनले मकवानपुरलाई लखेटिहाले, अब कबाडी जम्मा गर्ने पनि नआऊ यहाँ भनेकै छ, ती पनि बाहिर जाँदै जाने।
अब यो त भयो। ल, अब तपाईँले भनेको घर जग्गाको कुरा, अब वित्तीय पहुँचलाई असर नपर्ने गरी, अब वित्तीय पहुँचसँग यसको साइनो छैन, अवैध रकम तथा मूल्य पठाउने होइन वा हुन्डी सेवाहरूको पहिचान गरी प्रतिबन्ध नलाएमा हुन्डी कारोबार सबभन्दा बढी हुन थाल्यो क्या।
अनि हुने त किन नि होइन कि एन्सर?
अब यसलाई कसरी नियन्त्रण गर्ने त? यो पनि त्यही हो।
तपाईँ खाता कसरी पैसा हाल्ने हुन्डी? यहाँ छोरा पैसा नदिकन उहाँ छोराले पैसा दिन्छ तिनको खाता
भनेपछि एउटा एक खाता गरेपछि यो भयो,
सकिगयो नि। तपाईँले मेरो खाता पैसा हालिदिएपछि न मैले तपाईँको खाता 2000 हालिदिइसकेपछि होइन, मैले तपाईँले मेरो खातामा 2 लाख रुपियाँ पैसा हालिदिएपछि न मेरो छोराले उहाँ तपाईँको छोरालाई 2 लाख दिने हो नि त,
स्रोत खोजिहाल्यो। हो
सिधै त दिँदैन नि, त्यसले नि त भाँडा माझेरै कमाएको हो नि त, होइन, दुःखै गरेर कमाएको हो नि त।
हो,
तपाईँले मलाई यहाँ स्रोत खोल्या सम्पत्ति दिन नसकेपछि त्यहाँको पैसा त्यताबाट जान्छ आउट हुन्डी। कसरी मिलाउँछ? मिलाउ त, मिलाउ त, होइन हो, गर्नु पर्यो त्यो।
यो गर्न पर्यो नि, तर यो त गर्न पर्यो नि त।
अरू त उपाय कति कारवाही गर्छु भने पछाडि लुकीलुकी गर्ने हो,
अनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि अब प्रशासनिक निकाय कस्तो छ तपाईँलाई थाहै छ, त्यसले सक्छ त अनुसन्धान गर्न?
कहाँबाट सक्छ त्यो?
अनि
यिनीहरू सदस्य म तपाईँलाई भन्छु। अब तपाईँको मैले भन्न खोजेँ, कानुनले रोकेर रोक्छ, कानुन जति बनाए पनि जे गरे पनि यो के हो? चुरोट। यो के हो? नोट। अब मलाई बालेर दाइले गाली गर्थे, मैले चुरोट लुकाएर राख्नु छ, मैले खानुपर्ने छ, हो, मलाई खानुपर्ने छ, मैले लुकाएर राख्नुपर्ने छ यो। अब मैले कसरी लुकाएर लिएर जाने त?
लुकाएर लिएर जानु पर्यो, मेरो चुरोट जोगिनु पर्यो, खानु नि पर्यो होइन।
खानु नि पर्यो।
अब यो के हो? चुरोट भाँचियो होइन, यसलाई पट्याएर लुकाएर राखियो होइन। चुरोट भनेर कसैले भन्छ? मलाई खान पर्यो होइन, यो चाहियो होइन, झिक्नु पर्यो होइन, झिक्नु पर्यो होइन, होइन। यो चुरोट चाहियो, झिक्नु पर्यो, खानु पर्यो, चपाएर राख्या हो।
देख्दाखेरि त पैसा देखाएको थिएँ होइन,
अरू के चेक गर्दा छ? अब यसले मलाई पुरै दिन्छ, चपाएको हो, मैले डल्लो पारे हो, गुचमुच्याएको हो, फुटाएको हो, शुद्ध छ, सिँगै छ नि त। तपाईँको अगाडि गरेर देखाएको हो, ज्यादु हो।
होइन?
उपाय निकाल्दैन मान्छेले।
अब यो यसमा म अर्को गर्छु पक्नु,
कानुनमा सुन्नुहोस्, पाउनुहोस् है, कानुनमा जतिवटा ठाउँ राखे पनि छिद्र बनाउँछ मान्छेले, लिएर गएर जित्यो, त्यो जसरी नै खाइ छोड्छ, लुकेर चोरेर खान छोड्दैन।
छिद्र छ।
त्यसकारण कानुनमा र कारबाहीमा होइन, सिस्टममा राखिदेऊ न।
अब यसो गरौँ न,
जस्तो नोट भनेर स्वीकार्नलाई त हजारको नोट हात्ती नै भएको चाहियो नि त, होइन? हो, यसरी सिस्टम बनाइदेऊ त कसले चोर्छ?
अब एउटा कुरा, अब पक्नुहोस्, यो एउटा खिली निकाल्नु भयो नि तपाईँले, मलाई फेरि अर्को याद आयो कि एक खिल्लो कति जति पर्छ अहिले
यसलाई हजार भनेर कसैले पत्याउँछ? यो त 9 रुपियाँ पर्छ प्रति खिल्ली सरकारलाई कर।
होइन? चुरोट चाहिँ कति रुपियाँ पर्छ त्यो एक खिलीको?
यो चुरोट 6 रुपियाँको
20 रुपियाँ एक खिलीको होइन? किन्दाखेरि बजारमा कति पर्छ एक?
बजारमा किन्दाखेरिको चुरोट 6 रुपियाँको उत्पादकको 1 रुपियाँ बराबर होलसेलर र रिटेलरलाई फाइदा 1 रुपियाँ, 7 रुपियाँ, सरकारलाई घुनपुतली नलाग्ने 9 रुपियाँ, 100 रुपियाँ पर्छ सूर्य चुरोट।
अनि तपाईँ बजारमा किन्दा त 20 जति पर्छ होइन?
सूर्य चुरोट 9 पर्छ, 20 पर्दाखेरि पसललाई 5 रुपियाँ नाफा,
त्यही त पसलमा किन्दा 20 रुपियाँ पर्छ एउटा खिला मात्रै खिलीमा।
किल्ला 25 नै पर्छ, 10 रुपियाँ नि खान्छ, 25 रुपियाँ नि लिन्छन्, 25 ल्याएर 10 रुपियाँ लिन्छन्।
मलाई थाहा छैन मैले हो। अब तपाईँले अघि कानुनका छिद्र हुन्छन् भनेपछि मेरो पनि दिमागमा एउटा कुरा आइहाल्यो कि तपाईँ चुरोट मजाले सल्काएर खानुहुन्छ होइन? तपाईँलाई कुनै त्यो चुरोटप्रति माया पनि छैन, चुरोट किन खायो भनेर केही लाग्दैन होइन?
के पनि छैन, लाग्दैन।
तपाईँले यो 20 पक्नु यो 20 रुपियाँमा तपाईँले लाइटरले आगो सल्काएर तान्न सक्नुहुन्छ?
त्यसकारण मैले 20 रुपियाँ नोटमा 20 रुपियाँ नोटले चुरोटको भन्दा बढी स्वाद दिने थियो भनेदेखि मजाले सल्काउँथ्यो
होइन, तर तपाईँ अहिले यो नोट हो, त्यो चुरोट हो, त्यही पैसाले किने हो नि, त्यो चुरोटलाई मजाले सहज ढङ्गले खानुहुन्छ।
हो।
20 रुपियाँले घेरेर त्यो कक्कड हुन्छ नि भित्र, त्यो राखेर तपाईँ चुरोट तान्न सक्नुहुन्छ?
सक्दैन।
सक्नुहुन्न, किनभने त्यो पैसा हो नि।
सुन्नुहोस्, पाउनु पर्छ।
सुन्नु, पैसा हो नि, हो पैसा हो नि।
म तपाईँलाई हो त्यो मलाई स्पष्ट थाहा छ।
तपाईँले आखिर घुमाउरो पाराले त पैसै तानेर खाइरहनु भएको छ नि सर।
तपाईँ सुन्नुहोस्, मलाई थाहा छ क्यासिनोमा गएर तपाईँले नगद राखेर किन खेल्नुहुन्न? गोटी खेल्नुहुन्छ नि, हो। क्यासिनोमा गोटीहरू लिएर आएर दिया हुन्छ, कालो गोटी यतिको, पहेँलो गोटी यतिको, क्वाइन यतिको भनेर राखेको हुन्छ हो। जुन बजारमा कुनै पनि चल्दैन, त्यहाँ त्यसको मूल्य हुन्छ। क्यासिनोले किन क्वाइन खेलाउँछ? नोट त जाँदै गए पछाडि डराउँछ मान्छे।
जस्तो तपाईँले यो चुरोट जस्तै पैसा त सल्काएर खान सक्नुहुन्न नि, हो।
हो, यो खाँदैन कसैले।
त्यही भएर कानुन पनि त मान्छेले कम्तीमा यो कडा बनाइदिएपछि मान्ला नि भनेर मैले जोड्न खोजेको।
म अब होइन, कडा कानुनले कहिले पनि कन्ट्रोल गर्दैन। जहाँ कानुन कडा हुन्छ त्यहाँ भ्रष्टाचार बढी हुन्छ। हेर्नुहोस् है, जम्मै विद्यार्थीलाई शिक्षकले कडा गरेर राखिदियो भने नि विद्यालय आउनलाई विद्यार्थी मान्दैन। रमाइलो वातावरण भयो भनेदेखि घरमा बस्न टिक्दैन, मान्दैन। Human nature. कुनै पनि व्यक्तिलाई तँ यो काम गर भन्यो भनेदेखि त्यसले काम गर्दैन, उसले दास सम्झन्छ, होइन? उसलाई त्यो काममा प्रतिफल आउने भयो भनेदेखि उसले कामलाई घिन्ना गर्दैन। दाम आउँछ भने कहाँ छोड्छ? भरियाले भारी बोकेर तपाईँको घरसम्म पुऱ्याइदिएको तपाईँको माया लाएर हो? माया त पैसाको लाया हो नि त। पैसा आउने त्योभन्दा राम्रो काम आफूले थाहा नपाएर हो नि त, आफूले गर्नु नसकेर हो नि त भारी बोकेर खाएको। भारी बोक्ने मान्छेले पैसाको निम्ति भारी बोक्या हो? के का निम्ति भारी बोक्या उसले? पैसाको निम्ति। भनेपछि मान्छेलाई मोटिभेट गर्ने चिजहरू राज्यले प्रोभाइड गरिदिइसकेपछि र त्यसमाथि कन्ट्रोल गर्ने व्यवस्था राखे पछाडि कानुन धेर चाहिँदैन
के गर्ने त सर? यो सुधार जस्तै 2 वर्ष त हामी पऱ्यौँ, अब यसको यो सुधार गर्ने मौका पनि होला नि हाम्रो।
पर्यो एकदम।
अब गर्ने के त सर भन्नुहोस् त?
अब मैले त के गर्ने नि, मैले त यही बोलेर भन्ने हो, सरकारले यिनीहरूले केही सबलाई कारवाही गर्नुपर्ने छ, यिनीहरूले कारवाही गर्नु पर्यो।
सरकारले गर्ने के?
अब सबैभन्दा उपयुक्त समय के गरी यो परिवर्तन भइदियो भनेदेखि हामी परिवर्तन गर्दाखेरि चाहिँ हामी चाहिँ सत्तामा केही गरी पुग्यौँ अथवा हाम्रो बोली बिक्ने ठाउँमा पुग्यो भनेदेखि हामीलाई सजिलो छ। यिनीहरूमध्ये 200-500 जनाको सम्पत्ति छानबिनको मुद्दा हालिदिने बित्तिकै के प्रक्रिया सुरु भयो, अदालतको फैसला आउने बित्तिकै ग्रे लिस्टबाट देशमुक्त भयो, या त भ्रष्टहरूबाट नि मुक्त हुन्छ एकैचोटि, ग्रे लिस्टबाट नि मुक्त हुन्छ एकैचोटि, होइन? एक काम दुई पन्थ, होइन? एउटै कामले दुईटै, होइन? एउटै तिरले दुईतिर शिकार गरिन्छ कि गरिँदैन? त्यो गर्नलाई पनि राम्रो ठाउँ छ अहिले एक। अनि दोस्रो, तपाईँको यो देशभित्रको हाम्रो वास्तविक प्रपर्टी के हो, वास्तविक समस्याको समाधानको उपाय के हो, त्यो विषयमा राज्यले कहिले पनि सोचेन।
जस्तो वित्तीय लागत र जोखिम प्रिमियम वृद्धि गरेर यो नियन्त्रण गर्न सकिन्छ
होइन, त्यस्तो जोखिम प्रिमियम यसरी राखेर झन् तानास्ने के राज्य, एक विदेशीले राहत नदिने, दोस्रो हामीसँग पुँजी ट्याक्स क्रिएसन हुने गरी एबल टु पे जनताको खर्च गर्ने क्षमता अभिवृद्धि दुइटै रोकियो भनेदेखि राज्य ठाडै ब्ल्याक लिस्टमा नि गयो, उठ्न पनि सक्दैन।
भनेपछि ब्याङ्क ग्यारेन्टीमा कठिनाइ हुने देखियो, जस्तो एलसी खोल्दाखेरि होइन, अनि
हो, ठिक छ। अहिलेलाई हामीले केही समय आयात रोकिन्छ हाम्रो,
जस्तो ब्याङ्क तथा वित्तीय सम्बन्ध विच्छेद हुने अवस्था देखियो, देशको साख गिरावट हुने भयो नि त सर।
के पनि हुँदैन नेपालमा। त्यो देशको साख गिरावट हुने भयो त्यो मान्छु, अरू कुरो केही पनि रोकिँदैन, त्यो केही रोकिँदैन।
तर आवश्यक कदम सरकारले चालिसकेको भनिसकेको छ। अब सरकारले 2 वर्षमा त्यहाँबाट निस्किने गरी काम निस्किन्छ?
सुन्नु सुन्नु, निस्किन्छ निस्किन्छ त्यो, यिनीहरू नभए यिनीहरू निस्किन्छन्, अर्को निकाल्छ, होइन? अर्को कुरो, तपाईँ र हामीलाई चीन र भारतको बिचमा खुल्ला सीमा लिएर बस्या नेपालीलाई कुन चाहिँ चिजको खाँचो पर्छ? विदेशबाट एलसी नखोल्दा कुन चिजको खाँचो पर्छ? नेपाल सरकारलाई भारतीय ओइल कर्पोरेसनले एक थोपो पेट्रोल नदिँदा, नेपालको स्टकमा 35 दिनलाई भन्दा स्टक नहुँदा, 35 दिनलाई त हो नि स्टक, हो, त्यो बेला 35 दिनलाई पनि स्टक थिएन, भारत सरकारले एक थोपै दिएन, बानेश्वरमा बाटो काट्न सकिएन।
त्यस बेला त बर्बाद भयो, के गर्ने?
बाटो काट्नलाई कुरेर हेर्नु पर्ने यार, ट्राफिक लाइट बालेर बसेको छ यार, 2 मिनट 37 सेकेन्ड छ, त्यतिखेर मिनट नै होइन, ट्राफिकले बोलाएन भनेर रिस उठ्थ्यो, जाममा चारचोटि परेर 20 मिनट लाग्ने गठारबाट बानेश्वर आइपुग्नलाई, जाममा पर्ने, तेलका पेट्रोल पम्प जम्मै बन्द,
ग्यास बन्द, फेरि दाउरा खोज्ने।
ग्यास बन्द, गाडी पर्न गाडीमा त्यत्रो ठोरीको तेलले त्यत्रो जानो ड्रममा लिएर आएर जाम हुनु परेन। अनि हाम्रो समस्या रोकिन्छ, यता चिन उता भारत, 10 गजाबाट एउटा लहरोमा झोला राखेर झोला पैसा हाल्दा पारीबाट यता तान्दै गरे नि पुग्छ हौ हामीलाई।
अब सर यस्तो क्या, जस्तो सबै कुराले ओह्रालो लागेको बेला खेद्छ भन्छन्, ओह्रालो लागेको मृगले बाछोले पनि खेद्छ भन्छन्। अब एकातिर ग्रे लिस्टमा परेको छ, अर्कोतिर भ्रष्टाचारले थिलथिलो भएको छ, यही कारणले परेको छ। अर्कोतिर राजाले चाहिँ शुभकामना सन्देश दिएर अब देश अन्तिम अवस्थामा गयो, बर्बाद हुने बेला भयो, अब हातेमालो गरौँ मिलौँ भनेका छन्। तपाईँ पनि राजावादी भएर राजावादीहरूसँगै सभामा देखे, के राजा फर्किने यो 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 ठ्याक्कै अवसर बन्या हो, वातावरण बन्या हो?
एकदम हो, वातावरण बनेको हो हो क्यारे भन्ठाने पनि हुन्।
तपाईँ पनि राजावादी भयो
म पनि दौडेर निस्केकै हो। म चाहिँ एउटा त्यस्तो मान्छे हो जो राजावादी नि होइन, गणतन्त्रवादी नि होइन, राजालाई नि मन पराउँछ, गणतन्त्रलाई नि मन पराउँछ।
के हो त?
हेर्नुहोस् है, म दुइटै होइन, म त दुवै होइन।
स्त्रीलिङ्ग नि होइन, पुल्लिङ्ग नि होइन, उभयलिङ्गी हो भने जस्तो गर्नुभयो त।
मलाई यति थाहा छ, अर्कालाई गाली गरेर आफू राम्रो हुँदैन भन्ने कुरो थाहा छ, गाली गर्न छोडेको छैन। एक, कुनै पनि व्यवस्था नराम्रो हुँदैन, व्यवस्थापक खराब हुने हो। राजा भएका देशहरूको पनि विकास भएको छ नि त। राजाले लोककल्याणकारी काम गरे जहाँ थिए तिनीहरूका राजा हट्या छैनन्। जापानबाट हट्या छैनन्, नर्वेबाट हट्या छैन, बेलायतबाट हट्या छैन, दुबईबाट हट्या छैन, छ
छैन, जापानबाट
भनेदेखि ती राजाहरूले जसले जनताको निम्ति हितकारी काम गरेर लिएर गएको छ त्यहाँ राजाको हाइ छ। र किङडम हुँदाखेरि पनि ती देशहरूले विकसित भएका छन्। कम्युनिजम भएको देश चीनले प्रगति गरेर विश्व अगाडि पुगिसकेका छ। कम्युनिस्ट पार्टीको महासचिव जिते पछाडि ठाडै प्रधानमन्त्री हो, राष्ट्रपति आफै हो नि त। सी जिनपिङ कम्युनिस्ट पार्टीको नेता होइन र कम्युनिस्ट पार्टीको नेता भएको कारणले चीनको राष्ट्रपति हो नि त।
हो हो,
चिनका जनताले चुनेको राष्ट्रपति होइन नि, चिनिया कम्युनिस्ट पार्टीले चुनेको सचिव राष्ट्रपति हो नि त। भनेदेखि त्यो देशले विश्व परिवेश हानिसकेका छ। लिक्वानीहरू भए, माथिरहरू भए, यिनीहरूले देश बनाएरै छोडेका छन्। व्यवस्था कहिल्यै पनि खराब हुँदैन, व्यवस्थापक खराब हुन्छ। हिजोका राजा महाराजाहरू पनि चक्रवर्ती भएर बसेका थिए। हाम्रै देशमा पनि न्याय नपाए गोर्खा जानु भनेर चक्रवर्ती राजा गोर्खाका राजालाई मानिन्थ्यो होइन। गोर्खाको राजाले न्याय दिन्छन् भनेर यहाँको जनताले मान्नुपर्ने के थियो र काठमाडौँको जनताले? तर काठमाडौँको जनता गोर्खा जान्थ्यो न्याय माग्न, किनभने उनी चक्रवर्ती थिए, उनले गरेको न्याय यहाँकोले शुद्ध मान्थ्यो। नपाए न्याय गोर्खा जान खोज्न लेखे त कविता हो भने जोसुकै पनि खराब हुँदैन, एक व्यवस्था खराब हुँदैन, कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुन्छ। हाम्रो देश अव्यवस्थित हो, व्यवस्था उत्तम भए पनि व्यवस्थापक खराब हुन्। यसकारण खराबहरू निस्किनुपर्छ, यिनलाई पन्छाउनुपर्छ, यिनलाई पन्छाउनलाई जे आउँछ त्यही प्रयोग गर्नुपर्छ। हिजो माओवादीले सबैलाई कसैलाई राज्य दियो, कसैलाई जात दियो, कसैलाई जातकै टुँडखेल बाँडिदियो, कसैलाई सिंहदरबारमा भाग राखिदियो, कसैले तराईको फाँटको फोटो खिचेर लिएर गएर यहाँ टक टक काटेर तँलाई जग्गा दिन्छु भन्यो। सङ्गठन गरौँ, सत्ता पुग्नलाई गरे होइन।
हो।
त्यो गऱ्यो भनेदेखि हामीसँग व्यवस्थापक खराब हुन्छ, व्यवस्था फरक हुँदैन, अविकसित राज्य हुँदैन, अव्यवस्थित राज्य हुन्छ। राज्य व्यवस्थापन गरिसके पछाडि त्यो देश अटोमेटिकली व्यवस्था हुन्छ होइन।
भनेपछि राजा फर्किने समय आएको हो।
राजा फर्किने सम्भावना चाहिँ हो, किनभने राणा किन हटाएको हामीले?
झानिया राणा छ।
जनताको निम्ति हितकारी काम गरेन, आफ्नो निम्ति गरे, त्यसकारण तिनलाई हटाएको। बहुदललाई हटाए, पञ्चायत लिएर आए। पञ्चायतलाई किन हटाएको? पञ्चहरूले आफूले खाए, हामीले खानु दिएनन्, यिनीहरूले भने हामीले पत्यायौँ, पञ्चायत हटाएको हो। सबैले समानता नपाएको हुनाले नि पञ्चायत हट्या हो नि त। गणतन्त्र आयो, गणतन्त्र आउँदाखेरि माओवादी सहित आएर राजाले गर्दाखेरि हामीले विकास गर्न पाएनौँ। राजा खराब थियो भने यिनीहरूले राजाका कमजोरीहरू थिए भने त्यो भएर राजा हटाएर गणतन्त्र ल्याएको हो नि त। अब यी खराब भए पछाडि चाहिँ के ल्याउने त? कि राजै ल्याउनु पर्यो, कि यिनलाई जनताले भोट हालेर हामीलाई पठाउनु पर्यो?
त्यसो भए राजा पनि खराब भएपछि राणा ल्याउने फेरि
आवश्यक परेको दिन आउँछन्, तर राणा त हुनु पर्यो नि त, जम्मै जनताले त पत्याइदिनु पर्यो नि त राणा ल्याउनुलाई।
राजा पत्ते भयो नि त,
राजालाई जनताले त पत्याएको देखिनँ मैले, जनताले पत्याएको देखिनँ।
जनताले पत्या देख्नु होइन। अनि कसले ल्याउनु त?
अब राजेन्द्र लिङ्गदेनले र केशरबहादुर विष्टले,
दुर्गा प्रसाईले।
दुर्गा प्रसाईले, बरु दुर्गा प्रसाईसँग फर्स्ट यिनीहरू राजावादीहरू भन्न मिल्छ, सेकेन्डरी राजावादीहरूको कुरा गर्दैछु म।
कस्तो हो सेकेन्डरी भने?
यिनीहरूले आफूले राजा आयो आयो भनेर बुङबुङ भएको हुनाले जनता सडकमा आएन नि त। कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट यिनीहरूले राजा आए आयो भनेर बढी फुर्के नि त। यिनको फुरफुर देखे पछाडि जनताले ए यिनलाई पो पालो आएको, यीभन्दा तीभन्दा यी के फरक छ?
तपाईँ राजावादी भन्नेहरूमाथि किन खन्या यसरी?
यिनीहरूले राजावादी भएर राजाको तदनुरूपको काम गरेन।
आफू फुर्किने हौसी धेरै,
होस् नि, राजाले त्यो सन्देश दिए पछाडि राजेन्द्र लिङ्गदेनका 14 जना सांसदले राजीनामा दिएर राजा ल्याउँछु भनेर 14 जनाले राजीनामा दिएको थियो भने नि जनताले पत्याउँथ्यो, वास्तविक राजावादी रहेछ भनेर। अहिले राजेन्द्र लिङ्गदेनले के गर्यो?
एउटा खुट्टा गणतन्त्रमा, एउटा खुट्टा राजतन्त्रमा।
राजेन्द्र लिङ्गदेनले के गर्यो? कर्मकाण्ड पुरा गर्यो। हामी राजावादी हौँ, राजावादी भन्नेहरूले भोट हाल्न हामीलाई नछोड्नुहोस्। त्यसकारण 9 गते पोखरामा आमसभा छ, कार्यकर्ता जम्मा गरो, भाषण गरो, फर्केर आयो।
त्यसपछि के भयो?
खोइ राजा ऊ फर्क्यो, राजा फर्केनन्।
बरु बाबुराम र वामदेवले पो च्यालेन्ज दियो नि त राजालाई। बाबुरामले जेल हाल्ने रे, वामदेवले चुनाव लड्न आऊ भने।
ती त दुइटाले किन भन्दैनन् त? उनले प्रश्न भनेका छन्, राजा आयो भने जेल जाने पालो हाम्रो, जेल जान हामीलाई के को खाँचो? अहिले सत्तामा भयो मान्छे
तपाईँ गृह जिल्लाको गोकुल बास्कोटा पनि उत्पात गर्दै थिए राजाको विषयमा,
कराउँछ। अब प्रचण्ड यो रछान फाकेको रछान आउने भयो, ओलीले त्यसलाई सघाउने भयो भन्छ।
रक्षान रक्षान भन्छन्।
ओली प्रचण्डले गएर ढोदिने भयो, यसले खाइदिने भयो भन्छ।
के हो वास्तवमा?
के पनि होइन। जनता सडकमा निक्लिनु, राजाले नयाँ सन्देश दिनु, म दलका नेताहरूबाट यिनीहरूमध्येबाट एउटालाई प्रधानमन्त्री बनाउँछु भन्नु, त्यस पछाडि हेर्न लायक दृश्य देखिन्छ। सुनका असर्फी किनेर शेरचन्द ओली तचाड मचाड गरेर राजालाई ढोग्न पुग्छन्, मोहर चढाउन जान्छन्।
मोहर चढाउन जान्छन् होइन?
हो, त्यो पो हेर्न लायक दृश्य हुन्छ त।
आउँछ त्यो दिन।
के फेरि यो देशमा त्यस्ता दिन आउनलाई कत्रो बेर लाग्छ र? भुइँचालो आएकै हो, बाढी पहिरो गएकै हो, घाम लागेको हो, बर्सात भएकै हो, गर्मी आएकै हो, जाडो आएकै हो, होइन? सबै हुन्छ नि। पानी पर्ने दिन नि आउँछ, जुनसुकै नै हुनसक्छ नि।
भनेपछि राज संस्था फर्किने सम्भावना तपाईँ अहिलेसम्म देख्नु भएको छैन जनताको हिसाबले होइन? राजाले
माहौल धेरै माथि छ, आम जनतामा वितृष्णा छ, कलर रिभोल्युसन भएर राजा फर्किन सक्छन्।
तर के भएपछि आउँछ
राजाको सम्बोधनले नै फर्किन्छ कि भन्ने मलाई आश थियो। कम्तीमा अब राजाले जनताले चाहिँ म पुराना भनेकाहरूलाई चाहिँ लिन्न, नयाँहरूबाट आउँछु, म अहिलेसम्मका उपलब्धिहरूलाई मासिन दिन्न, होइन, अनि त्यसपछि गएर म नयाँ चाहिँ अहिले भएका व्यथिति चाहिँ बाँकी राख्दिनँ भनेर जनताले पत्याउने गरी प्रष्ट आवाज आयो भनेदेखि चाहिँ जनताले त्यो आउन सक्छन् भन्ने कुरा लाग्छ।
त्यति भनिदिनु पर्यो। त्यति भन्ने भनेपछि जनता थामिन सक्ने सडकमा आउँछ
तैपनि शङ्का त गर्नु पर्यो।
भने
अस्ति नै आउँछन् भने अस्तिको भोलिपल्ट बिहान कोही देखिन, कसरी भन्नु?
यी राजावादीबाट आउन्नन्।
यी राजावादीहरूले त्यो रातभरि यिनीहरू हौसिया हुनाले त भोलिपल्ट जनता नआएको नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।
हस् हस्।